दर्शकबिन नमस्कार। आज हामी तपाईहरुको माझमा गुल्मी जिल्लाबाट बुटवल जाँदैको यो भिजुअल तयार पारेका छौँ। तपाईहरुलाई कस्तो लाग्छ, तपाई कुन ठाउँबाट हुनुहुन्छ, यो दृश्य देखिने ठाउँको नाम बताइदिनु होला अनि भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। हरियाली गुल्मी युट्युब च्यानलबाट म कमल नेपाली। नमस्कार दर्शकबिन, तपाई यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी। हरियाली गुल्मी भन्ने बित्तिकै यो गुर्जुन्टा र बडाडा र ठाँटीमा देखिने तस्बिर अहिले वैशाखको मौसममा एकदमै राम्रो दृश्य, घामको मौसममा पनि चिसो हावा खाँदै लिएको यो धरमपानीबाट लिएको तस्बिर तपाईहरूले मनोरञ्जन गर्न सक्नुहुनेछ। तपाईँ कुन देशबाट र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिन भने नबिर्सिनुहोला। यो चिसो हावा सँगसँगै ठुला ठुला सहरहरूमा गर्मीको मौसममा गाउँठाउँमा घुम्दाको हरियाली को मनोरञ्जन अलग्गै छ। तपाईँ पनि गाउँठाउँमा आउनुभएछ भने यो हरियाली मौसममा चिसो हावा खाँदै तस्बिर लिँदै गर्दा तपाईँहरूको माझमा यो तस्बिर सार्वजनिक गर्दैछौँ। अब आँप फलिसकेका छन्, बत्तीलाई लगाइरहेको छ। यो हो तमघास जाने बाटो, श्रृङ्गाबाट घुम्छ, गैरीखुट्टाबाट छुट्छ श्रृङ्गाको लागि। तमघास जानको लागि तपाईँ यदि टक्सारको यात्रा गर्न चाहनुहुन्छ भने यो धरमपानीको बाटो पनि यात्रा गर्न सक्नुहुनेछ। यो बाटो भनेपछि सिधै तमघासको लागि खोलिएको हो। तमघास, श्रृङ्गा, टक्सार होइन, जहाँ पनि जान सक्ने छ यो बाटोबाट भनेर जनाइरहेको छ। यो दोलखाको लागि खोलिएको यो ठुलो 5 मिटरको बाटो हो। भनेपछि तपाईँहरूको यो सुन्दर दृश्यहरू तपाईँहरूले हरियाली गुल्मी मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हामी यस्तै यस्तै नयाँ ताजा र राम्रा दृश्यहरू देखाउने कोसिस गर्नेछौँ। अहिले भने हामी यहीँ अन्तिम गर्नेछौँ। नयाँ भिडियोको साथ उपस्थित हुनेछु। म पनि तपाईँहरूको साथी कमल नेपाली आजको लागि बिदा चाहन्छु। हस्त नमस्ते, जय नेपाल है त।